बालेन सरले त अब काठमाडौँ नगरपालिका महानगरपालिकाले हेरिरहनु भएको छ होइन। अब हाम्रो यहाँ पनि अब हाम्रो जुन मेयर सधैँ मेयर साहब हुनुहुन्छ, अब उपमेयर सर, अब उहाँहरू नै बालेन बन्नु पऱ्यो कि।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यो अहिले 3-4 दिन भयो बर्सातमा चाहिँ अविरल बर्सातको कारणले गर्दाखेरि यो अलिकति पहिले नै बनाएको यो ह्युम पाइप सडक राखेको हुनाले अलि साँघुरो हो कि भन्ने चाहिँ सानो हो कि जस्तो लाग्छ। यो फेरि चाहिँ पानीको बहाव धेरै आउने, यो चाहिँ हर्सिटीदेखि नै यो पानीको बहाव धेरै आउने भएको हुनाले यो ह्युम पाइप सानो भएर म्यानुअल कभर मङ्गाल भड्काएर भित्रभित्र पानी छिर्यो कि भन्ने आशंका छ। अहिले तत्कालै चाहिँ हामीले चाहिँ रेस्क्युको लागि यो बनाउनुको लागि चाहिँ जेसिबी मगाइसकेको अवस्था छ र यो फेरि मेन रोड हाइवे भएको हुनाले तत्काल यसको संरक्षण गर्नु पनि जरुरी पनि देखिएको छ। यसको समाधान भने अब तत्कालै हामी चाहिँ यसलाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरामा हामी आफै पनि उपस्थित भएका छौँ र अहिले इक्विपमेन्टहरू मगाइसकेको अवस्था छ। यो भित्र कहाँसम्म चाहिँ खोर्लेर गएको छ भन्ने पनि थाहा नपाएको हुनाले अहिले हामीले यसलाई चाहिँ कहाँसम्म चाहिँ बिग्रेको छ पहिले त्यो पत्लाउँछौँ र आज दिनभरिमा यसलाई हामी व्यवस्थापन गर्छौँ। सबैतिर बाटो मेन बाटो यो हो, सबैतिर बन्द गऱ्यो भने फेरि त्यो गाडी टिप्पर कहाँबाट हिँड्ने भन्ने कुरा हुन्छ र जसरी जहाँ सजिलो हुन्छ त्यहीँ गुड्ने एउटा हाम्रो परम्परा जस्तो नै भइसकेको छ। यसलाई पनि अहिले बेलुका 8 बजेपछि मात्रै राति मात्रै चलाउनु दिएको छ, दिउँसो चल्दैन। त्यसले गर्दाखेरि अब टिप्पर धेरै बढेको अब गुणस्तर कम हो कि भनेको चाहिँ त्यसमा चाहिँ त्यसो पनि छैन। जहाँसम्म लाग्छ यो पानी ठेक्न नसक्ने कि परिणाम हो यो चाहिँ वास्तविक भन्ने हो भने।
ढलको पानी आउने भएको अरे माथिदेखि यहाँ आउने, अनि यो पानीको चाहिँ हिजो ठुलो पानी पर्यो, त्यो पानीको बेगले चाहिँ माटोलाई नै बगाएर यो अहिले हाम्रो त्यहाँ मङ्गाल पनि त्यहाँ भत्केको अवस्था छ। अनि त्यो मङ्गाल त्यो ढल जोइन भएको ढल छुटेछ, अनि त्यो ढल छुटेपछि चाहिँ त्यो पानीको बेगले नै यो माटो बगाएर चाहिँ खाल्टो भएको हो जस्तो चाहिँ अहिले हामी फिल्डमा आउँदाखेरि त्यो देख्यौँ। अहिले तत्काल डोजर हाम्रो जेसिबी आउँछ, अब त्यसले खलेर चाहिँ हामी हेर्छौँ। अब अलिकति चाहिँ अब यताको जनताहरूलाई पनि अलिक सजग रहेर बस्नको लागि पनि अपिल गर्न चाहन्छु र यो बाटोमा जति पनि अब बाटोमा आउने गाडी, बाटोमा हिँड्ने बटुवाहरूलाई पनि यो बाटो अलिकति खतरा जस्तै देखेको कारणले चाहिँ उहाँहरू पनि सजग रहनको निम्ति अपिल गर्न चाहन्छु।
यो चाहिँ अब मैले जानकारी पाएसम्म चाहिँ बिहान त्यही 8-9 बजीतिरको घटना होला जस्तो लाग्छ। अब यो खास चाहिँ हाम्रो यो मङ्गाल अब अलि ऊ बेलामा अलि हतार हतार गरेर बनाइएको र त्यो हिसाबले नै पुरिएको, माटो फटाफट पिटेको, अब पानीहरूको चाहिँ नमिलेको हुनाले चाहिँ यो भत्किएको हुनुपर्छ जस्तो लाग्छ। र हिजोको बर्सातले पनि हिजो 2 घन्टा जति जुन लगालग बर्सात भयो र त्यसले गर्दाखेरि हाम्रो यहाँ माथि लगभग हाम्रो अहिले पुरानो 8 नम्बर, अहिले 4 नम्बर, 4 नम्बरबाटदेखिको ढलको पानी 7 नम्बर सबै यो 3 2 सबैको चाहिँ पानीको चाहिँ ढल यसैमा व्यवस्थित गरेको हुनाले चाहिँ मेरो विचारमा ढलै सानो भएको हो कि बस्ती विकास भएको हिसाबले भन्ने पनि यो त्यसले गर्दाखेरि पनि होला यो भत्किन गएको जस्तो लाग्छ मलाई चाहिँ। एउटा चाहिँ अब नगरपालिकाले नक्सा पास गर्दाखेरि भनेको त छ त्यो पानी रिजर्भेसनको लागि चाहिँ राख्नुपर्छ, दोस्रो अब सेफ्टी ट्याङ्की पनि चाहिन्छ भनेको छ। अब तर उहाँहरूले अब कसरी नक्सा पास गर्नुहुन्छ थाहा छैन। अब मैले यहाँ हामीले देख्दाखेरि चाहिँ अब सेफ्टी ट्याङ्कीको व्यवस्थापन र रिजर्भेसन पानी शोषणको व्यवस्था अलि राम्रो भयो भने र अब अनि ढलको जुन अब बस्ती विकासको भएको हुनाले ढलको पाइपहरू पहिले पहिले अब 3 चाहिँ साना साना राखिएको, तर अब त्यसलाई चाहिँ कि ठुलो बनाउनु पर्यो त्यसलाई त्यही हिसाबले, अनि त्यो गर्दाखेरि चाहिँ अलिकति यसको चाहिँ न्यूनीकरण भएर जान्छ कि जस्तो लाग्छ मलाई। अब सबैले आफूले पनि आफ्नो तर्फबाट पनि जुन घर बनाउनुहुन्छ उहाँहरूले पनि आफ्नो तरिकाले पनि सोधिदिनु पर्यो। जस्तो मैले अब नक्सामा भनेको छ पानीको शोषणको लागि व्यवस्था गर्नुपर्छ, जमिनमा चाहिँ रिजर्भेसन गराउनुपर्छ भने त्यो सिस्टम पनि राख्नु पर्यो होइन। अब अनि अब सकेसम्म नगरपालिकाले सेफ्टी ट्याङ्की अनिवार्य भनेको छ, तर अब यहाँ त कस्तो छ भने पहिले सेफ्टी ट्याङ्की भनेर नक्सा पास गर्ने, पछि रिजर्भ ट्याङ्कीमा चेन्ज गर्ने त्यस्तो सिस्टम पनि थियो। त्यसलाई पनि नगरपालिकाले चाहिँ अलि राम्रोसित अनुगमन गरेर नक्सा पास गर्दाखेरि त्यही हिसाबले चाहिँ मात्र फिल्ड भिजिट गरिसकेपछि मात्र फाइनल चाहिँ निर्माण संलग्नता दिनुपर्छ जस्तो मलाई लाग्दछ। बालेन सरले त अब काठमाडौँ नगरपालिका महानगरपालिकाले हेरिरहनु भएको छ होइन। अब हाम्रो यहाँ पनि अब हाम्रो जुन मेयर सधैँ मेयर साहब हुनुहुन्छ, अब उपमेयर सर, अब उहाँहरू नै बालेन बन्नु पऱ्यो कि। अब यसको लागि चाहिँ अब सम्पूर्ण नगरपालिकाको लागि उहाँ नै बालेन र चाहिँ बनिदिनु पऱ्यो उहाँहरू नै, किनभने हाम्रो मेयर त उहाँ नै हो, हामीले बालेन ल्याउँ भनेर मिल्दैन।
त्यही भएर हामीलाई चाहिँ अब हाम्रो मेयर जो सधैँ मेयर हालको जो मेयर साहब हुनुहुन्छ उहाँ नै बालेन बनिदिनु पऱ्यो भन्ने जस्तो लाग्छ मलाई।
उहाँले जस्तै एक्सनमा
आउनु पऱ्यो उहाँहरू पनि तत्काल, जस्तो आज आउनु भएको छ होइन, यस्तै चाहिँ सबै ठाउँमा जहाँ जहाँ विपद पर्छ। अब एउटा त मैले अस्ति नोट सूचना पाएअनुसार एउटा विपद व्यवस्थापन पनि हुन्छ, विपद व्यवस्थापन समिति पनि हुन्छ। अब त्यसको लागि पनि त्यसलाई पनि अलिक तदारुकका साथ चलाउनु पऱ्यो स्थानीय तहबाट। र अनि अब मेयर साहेबहरूले पनि तुरुन्तै एक्सनमा, अब जहाँ केही घटना भएको छ, विपदका घटनाहरू केही भएको छ भने तुरुन्तै एक्सनमा जानुपर्छ जस्तो मलाई लाग्छ।